सबैलाई राष्ट्रको चिन्ता छ, नेपाली जनताको चिन्ता छ, राष्ट्रिय सिमानाको चिन्ता छ, तर पनि हामी सासाना झुण्डमा हामी विभाजित छौँ। हामी एकले अर्कालाई स्वीकार्न नसकेको अवस्था हो। आज काठमाडौँमा हरेक शनिबार हामी यस्ता किसिमको अभियानहरूको चाहिँ बैठक, मिटिङ र छलफल हजारौँ स्थानमा भइरहेको हुन्छ। अब यहाँहरू जो जति उपस्थित हुन सक्नुभएको छ, मेरो आग्रह, म पनि त्यही वर्गमा पर्छु, यहाँहरू पनि त्यही वर्गमा पर्नुहुन्छ। अबको दिनमा आमूल परिवर्तनको निमित्त अब हामीले ससाना मुद्दाहरूलाई त्याग्न पर्छ, हाम्रो व्यक्तिगत मुद्दाहरूलाई त्याग्न पर्छ। राष्ट्रियताको सवालमा, राष्ट्रको सवालमा, आम नेपाली जनताको सवालमा त्यो साझा मुद्दालाई अगाडि बढाएर बुलन्द रूपले चाहिँ हामीले आन्दोलनलाई लानै पर्ने अवस्था भएको छ। त्यही कुराहरूको यो विश्लेषण र छलफलको निमित्त यहाँले यो कार्यक्रम आयोजना गर्नुभएको जस्तो मलाई लागेको छ। अब यसको निमित्त म अलिकति समय लिन्छु र म फर्केर अलिकति पछाडि जान्छु। हामी आज नेपालीले बहुदल आइसकेपछि यो गणतान्त्रिक लोकतन्त्रको चाहिँ एउटा राष्ट्र बनेको छ। आम सारा नेपाली जनताले अबका दिनहरूमा अब नेपालीको भविष्य सुनिश्चित हुन्छ भनेर हामीले ताली बजाएका पनि हौँ। नेपाली जनताले त्यो सुनिश्चितता गर्ने शक्तिहरू ती ठुला ठुला भाषण गरेर सत्तामा पुग्न सफल भएका छन्। ती नेताहरू, ती दलहरू, ती शक्तिहरू नेपाली जनताले अत्याधिक रूपमा रुचाएर मत दिएर उहाँहरूलाई सत्तामा पनि पुर्याएको छ। आज दुईटै बहुमतको सरकार पनि यो देशमा चलिरहेको छ। तर पनि नेपाली जनताले जुन आशा र भरोसा राखेको थियो, जुन चाहना राखेको थियो, त्यो चाहनाहरू अब सपनामै सीमित भएको तपाईँ हामी सबै नेपाली जनताले आज महसुस गरिरहेका छौँ, भोगिरहेका छौँ। यो किन भयो, यो किन यसो भइरहेको छ भन्ने सवालमा हामी अलिकति पछाडि जानुपर्छ। 2047को जुन यो आन्दोलन पश्चात, 2046को जुन आन्दोलन पश्चात नेपालमा यस्तो एउटा परिस्थिति जन्मियो, विदेशीहरूले, माइकमा राखिदियो है, विदेशीहरूले विशेष गरी समुद्रकारका पश्चिमाहरूले जुन किसिमको चलखेल गर्ने एउटा प्रयत्न उनीहरूको चाहिँ युगौँदेखिको एउटा सपना थियो। 2046 सालपछि त्यो पश्चिमा शक्तिहरूको नेपालमाथि खेल्ने त्यो सपना साकार गर्ने क्रम सुरु भयो। त्यो साकारको पहिलो प्रहार, पहिलो मार भनेको जुन राजाको कालमा जुन संसदीय बहुदलीय संसदीय व्यवस्थाभित्रको जुन नेपाली काङ्ग्रेस एउटा शक्तिशाली समूह थियो, त्यो नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर त्यो नेपाली जनतामाथि पहिलो चाहिँ मार हानेको छ। त्यो भनेको हाम्रा चाहिँ राष्ट्रको स्वामित्वमा रहेको, राज्यको स्वामित्वमा रहेको, नेपाली जनताले रोजगार पाइरहेको, फस्टाइरहेका 40-50वटा जुन एउटा चाहिँ उद्योगहरूलाई निजीकरणको नाममा, खुला अर्थतन्त्रको नाममा नेपाली काङ्ग्रेसले तहस नहस बनाएर नेपाली युवाहरूलाई बेरोजगार बनाएर खाडी, भारत र मलेसिया जस्ता विदेशी राष्ट्रहरूमा चाहिँ एउटा विदेशीको गुलामी बन्न जान बाध्य पार्ने एउटा चाहिँ मूल ढोका खुला त्यतिखेर नेपाली काङ्ग्रेसले गरिदियो। त्यो भनेको समग्र रूपमा नेपाल आफ्नो अर्थतन्त्रमा निर्भर हुन सकिरहेको अवस्थामा त्यो अर्थतन्त्रलाई कमजोर पार्नको निमित्त त्यो खालको खेल खेलिएर नेपाललाई आर्थिक रूपले चाहिँ तहस नहस बनाउने काम सुरु भयो। त्यसपछि जनस्तरसम्म सङ्गठनिक आधार, जनआधार निकै बलियो भएको एउटा शक्ति थियो, त्यो तत्कालीन एमाले थियो। त्यसपछि तिनै शक्तिहरूले त्यो एमालेहरूलाई एनजिओ र आइएनजिओको लालीपप खुवाएर, लालीपप देखाएर त्यहाँका नेतृत्व तहका व्यक्तित्वहरूलाई आफ्नो अनुकूल प्रयोग गर्न उनीहरूले सुरु गरे। त्यही प्रयोगको निरन्तरताको परिणामस्वरूप मदन भण्डारीहरू जस्ता मासिए, मदन भण्डारीहरू जस्ता मारिए। त्यही क्रम हुँदाहुँदै नेपालमा माओवादी पनि जन्म भयो।
त्यो माओवादीले जुन किसिमको चाहिँ एउटा चाहिँ नेपालीलाई नेपालीको निमित्त भनेर चाहिँ एउटा साम्यवादको नारा लिएर चाहिँ नेपालीहरूको बिचमा चाहिँ उनीहरूले एउटा जनयुद्ध विद्रोह सुरु गरे। त्यो विद्रोहले पनि एउटा बिन्दु, एउटा सफलताको बिन्दु पुगिसकिसकेपछि फेरि उनीहरूले के ठाने भन्दाखेरि अब यतिले मात्रै पुग्दैन, त्यो एमालेलाई प्रयोग गरेर आइएनजिओ एनजिओलाई प्रयोग गरेर मार्क्सवाद र लेनिनवाद त त्यतिखेर नै मदन भण्डारी मारिसकेपछि त्यो एउटा रद्दीको टोकरीमा हालिदिइसके। त्यसपछि उनीहरूको अनुकूलमा काम गर्न थाले। त्यो अनुकूलताले एउटा कुरा के सिकायो भन्दाखेरि आम नेपाली जनता, त्यो अहिले लगभग लगभग तपाईँ हामी मध्येमा पनि त्यो प्रभाव परेका व्यक्तिहरू हामी हौँ। एउटा नेपाली जनताभित्र चाहिँ एउटा के चाहिँ उहाँहरूले छिराउन सफल भयो भने यो धर्म भन्ने कुरो, संस्कृति भन्ने कुरो, परम्परा भन्ने कुरो यो चाहिँ कुरीति हो, अन्धविश्वास हो, यसलाई त्याग्नुपर्छ, यसको कुनै पनि अर्थ छैन भन्ने एउटा भ्रम छर्ने काम चाहिँ एमालेहरू पनि सफल भए। त्यसपछि माओवादीका नेताहरूलाई, नेतृत्व तहहरूलाई उहाँको पकडमा लिए। त्यो पकडमा लिइसकेपछि नेपालमा चाहिँ अब त्यो हाम्रो दिमागमा अन्धविश्वास भनेर छिराइएको धर्म संस्कृतिहरूमाथि प्रहार गर्ने काम सुरु भयो। हाम्रा मन्दिरहरूमा, हिन्दूका मन्दिरहरूमा गाईका आन्द्राहरू झुन्ड्याउने कामहरू भयो। हिन्दूहरूको गोठमा गएर गाई काट्ने, गोरु काटेर चाहिँ ती बाहुनहरूले पनि गाई र गोरुको मासु खाने कामहरू पनि भए। हाम्रो मन्दिरहरूमा चाहिँ त्यो खालको चाहिँ प्रहारहरू भयो। त्यसपछि वीरेन्द्र हत्याकाण्ड पनि त्यसै सिलसिलाको एउटा भाग हुन सक्छ। त्यसपछि माओवादीलाई जुन शान्ति अवतरण गर्यो भनियो, 12 बुँदे सहमति गर्यो दिल्लीमा गएर, त्यो दिल्लीको 12 बुँदे सहमतिले के गर्यो भन्दाखेरि राजा ज्ञानेन्द्रलाई पनि एउटा चाहिँ विस्थापन गर्ने एउटा चाहिँ प्रक्रिया त्यो सम्पन्न गर्यो। त्यसपछि 2063 सालपछि जुन अन्तरिम संविधान निर्माण भयो, त्यो संविधानमा अकस्मात हिजो नउठेका मुद्दाहरू, यो धर्मनिरपेक्षको मुद्दा पनि त्यहाँ घुसाउन सफल भए। अब धर्मनिरपेक्ष बिस्तारै सुरु भइसकेपछि अब तिनै शक्तिहरू 12 बुँदे सहमतिमा भएका सहमतिमा चाहिँ संलग्न शक्तिहरूलाई लिएर र हिजोका विद्रोही शक्तिहरूलाई लिएर त्यो दुवैलाई त्यही नै शक्तिहरूले के गरे भने तिमीहरू अब दुइटै मिल र अब यो देश लुट्न पर्छ तिमीहरूले भनेर एउटा उनीहरूलाई सङ्गठित गर्दै एकै ठाउँमा ल्याउने काम गर्यो। किनकि हिजो विद्रोह गराउने र 12 बुँदे सहमति गराउने त्यो एउटै शक्तिका जुन रिमोट थियो त्यो रिमोटले त्यो काम गर्यो। त्यसपछि त देशमा भ्रष्टाचार, अशान्ति, बलात्कार एक किसिमको श्रृङ्खलै बढ्यो। हिजो चप्पल लाएर हिँडेका, जङ्गलमा फाटेका तालेका पाइन्टा सुरुवाल लगाउनेहरू आज अरबपति करोडपति बनेका छन्। अब तिनै म त यिनीहरूलाई यी राजनीतिक दलका नेताको हैसियतले पनि म मेरो आफ्नो आत्माले मान्दैन। मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने यी अपराधीहरू हुन्। आज चाहिँ निर्मला हत्याकाण्डदेखि लिएर व्हाइट बडीसम्मको चाहिँ भ्रष्टाचार काण्डहरू लिएर अख्तियारसम्म पनि भ्रष्टाचारमा मुसिएको छ। आज देशको व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै भ्रष्ट र विवादमा मुछिएको छ। यस्ता विवादै विवादमा चाहिँ मुसाउने यो जुन एउटा चाहिँ शक्तिहरूले हाबी भएको छ। र यतिले मात्रै नपुगेर आज नेपालमा कुनै पनि अङ्गहरू, कुनै पनि संयन्त्रहरू स्वच्छ छैनन्। सबै दलका संसदीय कठपुतली छन्, नेताका कठपुतली छन् र एउटै मात्रै संस्था, त्यो संस्था हो नेपाली सेना। कुनै पनि राष्ट्रको सेना राष्ट्रको अन्तिम र प्रमुख सुरक्षा निकाय हो। अहिलेसम्म हेर्दा त्यो एउटा चाहिँ संरचना अलिकता शुद्ध हो कि जस्तो देखिएको छ, तर त्यो सेनालाई पनि बारम्बार बेला बखत प्रहार गर्ने कामहरू भइरहेको छ। यो केही समय यता मात्रै तपाईँ हामी सबैले देखेको छ, एउटा प्रिन्ट मिडिया छापामा लगातार रूपमा चाहिँ नेपाली सेनामाथि चाहिँ एक खालको प्रहार गरिरहेको छ। त्यो सबैले पढेका होलाौँ, कतिजनाले हामी पढेका पनि छैनौँ होला, पढिसकेका साथीहरूले बुझ्नु पनि भएको होला। त्यो छापामा आएका नेपाली सेनाप्रति जुन शीर्षकमा चाहिँ अत्यन्तै यो नकारात्मक भाव पैदा गर्ने किसिमको शीर्षक राखेर त्यो चाहिँ नेपालीले झट्ट हेर्दाखेरि ओ सेना त खतमै रहेछ भन्ने किसिमको चाहिँ एउटा शीर्षक राखेर त्यो भित्र चाहिँ 2-3 वर्ष अगाडिको एउटा डाटा तथ्याङ्कहरूलाई मात्रै प्रस्तुत गरिएको छ। त्यहाँ सेनाप्रति उनीहरूले यही नै हो भनेर ब्लेम लाउन, दोष लाउन सक्ने चाहिँ सामर्थ्य राख्न सकेका छैनन्। त्यो खालको प्रहार भइरहेको छ। अब मैले यो चाहिँ अहिले किनभने तातो जल्दो बल्दो विषय पनि हो र सबै हाम्रो चाहिँ यो संरचनाहरू ध्वस्त पारिसकेपछि अब नेपाली सेनालाई पनि ध्वस्त पार्नुपर्छ र त्यो भित्र पनि संसदीय दलालहरू, संसदीय दलहरूका दलालहरूको चाहिँ नेपाली सेना पनि कठपुतली बनाउनुपर्छ भन्ने एउटा खेल सुरु भइसकेको छ। यस विषयमा नेपालका कुनै पनि बौद्धिक वर्गहरू पनि बोल्न रुचाइरहेको छैन। त्यो आम जनताले बोल्नुपर्छ यो कुराहरू। त्यहाँ कुरो के, विशेष कुरो के उठाएको छ भने सेनाले व्यापार र व्यवसाय गर्यो भनेको छ, सेनाले ठेक्कापट्टा गर्यो भनेको छ। त्यो नेपालको संविधानमा, यो हाम्रो 2000 यो पछिल्लो हाम्रो त्यो नयाँ संविधानमा सेनाले त्यो विकास निर्माणका काम गर्न पाउने हो कि होइन, सेनाले आफ्नै आन्तरिक संरचनामा चाहिँ व्यवसाय गर्न पाउने हो कि होइन, त्यो नेपाल सरकारको संविधानमा के छ, विधानमा के छ। यदि त्यो विधान र संविधान सरकारको चाहिँ प्रतिकूल हो भनेदेखि त्यो गलत हो, होइन भने कुनै पनि एउटा सार्वभौम सम्पन्न सङ्गठनले आफ्नो व्यवसाय गरेर आफ्नै संरचनाभित्रका चाहिँ भूपू जागिरे त्यो आफ्नो सङ्गठनभित्रकालाई चाहिँ एउटा चाहिँ जनकल्याणको रूपमा प्रयोग गर्छ भने त्यसमा आपत्ति जनाउनु पर्ने कुरा छैन। तर यदि त्यो भित्र भ्रष्टाचार छ भने, त्यो यदि व्यक्तिले प्रयोग गरेको छ भने, सेनाले चाहिँ त्यो सेयर र त्यसको त्यो बोनसहरू बाँडेर खाएको छ भनेदेखि त्यसको निमित्त त आम नेपाली जनताले पनि आवाज उठाउनुपर्छ र सेनाभित्र पनि कतिवटा कारवाही गरेका होलान्। र हाम्रो आवाज के हुनु, मेरो आफ्नो आवाज के हो भन्दा सेनाले त्यस्ता व्यक्तिहरू छन् भने सेनाभित्र पनि त्यसलाई चाहिँ फिल्टर गर्नुपर्छ, त्यस्तालाई कारवाही गर्नुपर्छ भन्ने हो। अब यस विषयमा भन्दा पनि विशेष गरी अब हाम्रो यो कार्यक्रममा केन्द्रित हौँ र यो सेना चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ है। हामीले अहिलेतिर बुझ्नुपर्ने, आम नेपाली जनताले अब हाम्रो कसैको पनि भरोसा छैन, जनताले अब भरोसा गर्न सक्ने संस्था भनेको त्यो नेपाली सेना मात्रै हो भनेर चाहिँ आम नेपाली जनताले बुझ्नुपर्छ र आम नेपाली जनताले त्यो बुझेको पनि छ। र सेनालाई कमजोर बनाउनु भनेको यो राष्ट्र विघटन हुनु हो भन्ने हामीले बुझ्न जरुरी छ। र अब विशेष गरी अब यो हाम्रो सङ्गठनको उद्देश्य के हो हैन, यसले के गर्न खोज्यो भन्ने त हामी यहाँबाट बुझेका छौँ। अब हामीले यसरी कोठामा बसेर 10 जना 20 जना मान्छे बसेर हामीलाई पत्याउनेवाला छैन। अब हामीले गर्ने भनेको अब यो व्यवस्थालाई नै स्वीकार गरेर, यो संविधानलाई नै स्वीकार गरेर अब यहीँ नै सुधार गर्छु भन्ने अब सम्भव छैन। यी दलहरूले पनि, यी अहिले भएका शक्तिहरूले पनि अब यसलाई सुधार गर्ने सम्भावना छैन। अब त नेपाली जनताले अब क्रान्ति आवश्यक छ, आन्दोलन आवश्यकता छ। यो व्यवस्था नै आमूल परिवर्तनको निमित्त चाहिँ अब नेपाली युवाहरू जाग्नुपर्छ, नेपाली व्यवसायीहरू जाग्नुपर्छ, नेपाली पत्रकार जाग्नुपर्छ, नेपाली कलाकार जाग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यसलाई अलिकता द्रुत गतिमा लानुपर्छ हो। कुनै पनि सङ्गठनहरू सुरु गर्दाखेरि एकैचोटि हजारौँ मान्छे हुँदैनन्, एकजनाले नै सुरु गर्ने हो, त्यसको विचारलाई पछ्याउने हो। अब यहाँ उपस्थित हुनुभएका जति पनि युवा साथीहरू नै देख्छु, यहाँहरू कोही न कोही कुनै न कुनै अभियानमा पक्कै पनि आबद्ध हुनुहुन्छ। र एउटा कुरो तपाईँहरूले एउटा लेखेर राख्नुहोस्, यो नेपालको इतिहासमै यो नेपालको अहिलेको यो संविधान छ, यो सबैभन्दा छोटो आयु भएको संविधान हो। यो संविधान छिट्टै खारेज हुन्छ। त्यो खारेज गर्ने काम अबका चाहिँ अब यो तपाईँहरूले उठाएको क्रान्तिले गर्नुपर्छ भन्दै म यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु।